जसको लागि घर बनाइदिन्छौँ उहाँको मुस्कान हुनेछ, उहाँको अनुहारमा मुस्कान हुनेछ। त्यो हाम्रो लागि रिवार्ड हो, त्यो हाम्रो लागि सम्मान हो। त्यसले गर्दा कसैको घर भत्क्यो जान आओस्, युवाहरू त्यहाँ घर बनाइदिन आओस्, होइन? कसैलाई समस्या भयो, ल गाडी छैन अरे, बिरामी भयो, हस्पिटल पुऱ्याउनु पर्ने भयो, गाडी पुग्ने ठाउँसम्म हामी उहाँलाई लिएर गइदिउँ, त्यो अर्को सेवा हो, होइन? बाटो भत्क्यो अरे, बाटो सफा गर्नु छ, होइन, हामी किन नलाग्ने प्रेमवादी युवा है? कहीँ राम्रो काम, समाजको सामाजिक काम भइरहेको छ, हामी किन नजाने प्रेमवादी युवा? जसरी हुन्छ समाजको हितको लागि, अरूको कल्याणको लागि हामी किन काम नगर्ने? हामी प्रेमवादी युवाहरू। आज प्राय सबै ठाउँमा बिरामीहरू हुन्छन्, यहाँ पनि बिरामी छन्। आमा बाबाहरू जो आज बाबाले थोरै बोल्नुभयो, अलिकता थोरै पनि बोल्नुभयो, हजुरहरू थुप्रैजना हुनुहुन्छ आमा सैलिङमा आउनुभएको। कतिजना हुनुहुन्छ? हात उठाएर मलाई हेल्प गर्नुहोस् जो आमा सैलिङमा आउनुभयो। Thank you, धेरै धेरै धन्यवाद। 3 दिन आमा सैलिङ गर्नुभयो, पक्का पनि केही न केही जाति भएको फिल गर्नुभयो होला, होइन? कसलाई अलि राम्रो फिल भयो, जाति भएको फिल भयो? ओके, सो आज जसरी यहाँ हिलिङ किन भयो? किनभने धरानबाट अरू युवाहरू उदयपुरबाट आउनुभयो नि त, अनि उहाँहरूले हिलिङ गराउनु भयो, राम्रो भयो। आज त्यस्तै हिलिङ यहाँ चिचिला गाउँको हाम्रो युवाहरूले किन नगर्ने, होइन? त्यसै गरेर हामी रोगी बिरामीहरूको सेवा किन नगर्ने? हो यस्तो कार्यहरू चाहिँ युवाहरू अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्छु है। ल, मेरो आग्रहलाई स्वीकार गर्नुहुन्छ? Thank you. हामी एकदमै निरन्तर अघि बढ्ने, सेवामा अगाडि बढ्ने। ल, होइन गुरु हजुर, अरूको सेवा गर्दा गर्दै आफ्नो चाहिँ कसले गर्छ भन्ने प्रश्न। आफ्नो लागि घर कसले थामिदिन्छ, होइन? आफ्नो लागि कमाउने कसले गर्छ, कमाउँछ कसले, कसले दिन्छ, खाना त खानु भयो, हो त्यो प्रश्नहरू उठ्न सक्छ। You know I mean, हामी कुछ त गर्नुपर्छ आफ्नो लागि पनि, नगर्ने चाहिँ होइन, नगर्ने होइन, होइन? तर अरूको लागि धेरै चाहिँ हामीले गर्नुपर्छ। आफ्नो लागि नगर्ने होइन, अरूको लागि धेरै गर्नुपर्छ। र अरूको लागि हामी जब सेवामा लाग्छौँ, जब अरूको लागि धेरै गर्छौँ, भगवान्ले आफ्नो लागि सबै पुऱ्याइदिन्छ। कहीँ न कहीँ त्यो ब्लेसिङ्स, माङ ब्लेसिङ्स हुन्छै हुन्छ। त्यसले गर्दा नपत्यारिलो नपत्यारिलो आफ्नो लागि राम्रो भइरहेको छ। जब अरूको लागि सेवामा हामी लाग्छौँ, अरूको राम्रो गर्न खोज्छौँ, तब भगवान्ले आशिष दिनुहुन्छ। भगवान् यदि साँच्चै भगवान् छ भने त्यो भगवान् त्यस्तो जसले अरूको लागि सेवामा लाग्छ उहाँलाई आशिष दिन्छ र हाम्रो भरिभराउ भइरहेको छ है। त्यसो भए म चाहन्छु हाम्रो प्रेमवादी युवाहरू चाहिँ एकदमै लागि पऱ्यो। र हामी जो युवाहरू छौँ यहाँको, अनि अझ सो यो गाउँपालिकामा सङ्खुवासभाभरि नै यसै गरेर युवाहरू अगाडि बढ्ने म आग्रह गर्छु। त्यो सँगसँगै अरू युवाहरू चाहिँ हामी झापामा झर्ने, त्यहाँनिर हाम्रो हल छ है, अनि त्यहाँ ट्रेनिङ लिने, अनि ट्रेनिङ लिएर आउने, ल, अनि धेरै कामहरू गर्ने। ओके, सो सबैले रिपिट गर्नुहोस् मलाई, धरतीको भार बन्दै नबनाऊ। सबैले भनौँ, सबैले, धरतीको भार बन्दै नबनाऊ। अच्छा अच्छा कडा, अच्छा, धरतीको भार बन्दै नबनाऊ। भएन, अच्छा कडा, धरतीको भार बन्दै नबनाऊ। यसर्थ कि चाहिँ के गरौँ, कि चाहिँ साइन्टिफिक लागौँ, मरौँ है। So that's the principle है। ल, ओके, अलि साउन्डहरू मिलाउँदै जाउँला सर, यता आएर सुनौँ पनि। ल, जसरी साउन्ड क्वालिटी छ नि, हाम्रो साउन्ड क्वालिटी आज आइरहेको छैन, बुक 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 ज्यादा भइरहेछ है। सो एनिवे, अनि स्वर खाइरहेछ। सो प्रिय आमा बहिनीहरू, अब म एक दुईवटा कुरा हजुरलाई भन्छु। पहिलो कुरा हजुरलाई म हेलो हेलो हेलो, अलिकता अब यहाँनिर हामी यात्रीहरू प्रेमबार दर्शनमा लागेको यात्रीहरू भए पनि कति कति धेरै पछि मात्र हामी भेट्दैछौँ नि त, होइन है? कतिजना मेरा प्रिय आमा बाबा नानीहरू हजुरले सोच्नु हुँदै थियो होला गुरु हजुर कहिले चिचिलामा आउनुहुन्छ भनेर, होइन? सो लामो समयपछि हामी भेट्दैछौँ होला, सायद प्रोग्राममा आउनुभयो अवश्य पनि, तर कतिजना त आउनै सक्नु भएको थिएन होला। त्यसले गर्दा यो लामो समयपछि मै हाम्रै गाउँमा आएको छु। सो एक दुईवटा कुरा चाहिँ अब हजुरहरूलाई म सुनाउँछु। विशेष गरेर पहिलो कुरा अलिकता थोरै जीवनीतिर म लान्छु ल। कतिलाई त अब थाहा छैन नि त जीवनी, गुरु हजुर कसरी सुरुवात गर्नुभयो, अभियान कसरी यहाँसम्म आउनुभयो भनेर कतिलाई थाहा छैन नि त हामीलाई। त्यसले गर्दा म अलिक जीवनी कुराहरू भन्छु। किन भनौँ, भनौँ नभनौँ? हात उठाएर मलाई हात गर्नुहोस्, भन्नुहोस् गुरु हजुर। ओके। जिज्ञासु थिए बालकैकालमा हजारौँ कुरामा, किन आँप फुल्छ किन चाप फुल्छ त्यो घना जङ्गलमा, कसरी किन फुल त्यो लाग्छ त्यो आँपको बोटमा, भकारी छैन चराको हेर तरनी रुँदैन, जति नै गीत गाउँदा नि उसको स्वर किन सुक्दैन, कमिला कति सानो छ हेर तर छ निस्वार्थ, बिचरा चारो जो भेट्छ उसले घरमै लग्दछ, नसके यदि त्यो खाना बोक्न अरूलाई बोलाउँछ। प्रिय है, यो मेरो जीवन कथासँग सम्बन्धित कुरा। अब अलिकति जीवनी भन्छु ल, मेरो विषयमा भनौँ। सो म बच्चाकालदेखि जिज्ञासु थिएँ बालकै कालमा हजारौँ कुरामा मलाई जिज्ञासा हुन्थ्यो, हजारौँ कुराको मलाई प्रश्न उठ्थ्यो। भल्युम यति होला है सर? ओके। सो हजारौँ कुरामा मलाई जिज्ञासा लाग्ने गर्थ्यो। त्यसमध्ये जस्तै आँप किन फुल्छ होइन, चाँप किन फुल्छ, हो त्यो खालको जिज्ञासाहरू मलाई आउँथ्यो। अनि सानो सानो कमिलाहरू, यत्रो सानो कमिला छ होइन, सानो कुराले कमिलाको जीवन बाँच्छ, कमिलाको पेट भर्छ। यति सानो कमिला कसरी जिएको होला, कसरी बाँचेको होला। अनि कमिलाले नि, हामी मान्छेहरूमा त सहिष्णुता छैन, तर कमिलामा कस्तो धेरै सहिष्णुता छ नि त। एउटा कमिलाले चारो बोक्न सक्दैन भने अर्को कमिलालाई भन्छ, अनि अर्को कमिला पनि आउँछ होइन, कस्तो राम्रो। अनि कमिला कति निस्वार्थी छ। हामी मान्छेहरू त केही चिज मिठो चिज दियो भने एकैछिन खाइसक्छौँ होइन, होइन? कसैले लड्डु हातमा लगाइदियोस्, रसदाना हातमा लगाइदियोस्, एकछिन खान्छौँ। तर कमिलाले त्यसरी खान्छ त? आफ्नो परिवारको लागि बचाएको हुन्छ। कमिलाले जब चारो भेट्छ नि आफै खाँदैन। कहिले देख्नु भएको छ खाएको? खाँदैन, आफ्नो घरमै लग्नुपर्छ कमिलाले, होइन? त्यो कसले देख्नु भएको छ? मलाई हात उठाएर हात गर्नुहोस्। कमिलाले आफै खाना खाँदैन, आफ्नो घरमा लग्छ खाना, होइन? हामी मान्छेहरू त्यस्तो गर्छौँ त? अरूले भोज भतेरमा गयौँ भने, कतै गयौँ भने मिठाईहरू दियो भने त्यस्तो छिटो खान्छौँ हामी। तर कमिलाले खाँदैन। कमिलाले आफ्नो घर सम्झिन्छ, आफ्नो परिवार सम्झिन्छ। हो त्यो कुराहरू बडो जिज्ञासा लाग्थ्यो मलाई, बडो आहा कसरी यस्तो सानो कमिलाले यति धेरै ज्ञान भएको होला होइन, यो कमिला कति साह्रो निस्वार्थी भएको होला, यस खालको जिज्ञासा लाग्थ्यो। पानीको धारमा उकालो चढ्ने कि शक्ति माछामा, आकाशको बाटो टुङ्गेला कहाँ ब्रह्माण्ड विशालमा, बग्दछ कोशी नबिसाइकन किन ऊ थाक्दैन, कपाल आफ्नै भए नि किन गर्न त्यो सकिन्न, आकाशैभरि देखिन्छ तारा के होला उद्देश्य, एउटै बोटमा रङ रङको फुल के होला रहस्य। हो यो खालको मलाई जिज्ञासा आउने गर्थ्यो। जस्तै हरेक प्राणी प्राय यो संसारमा जति पनि प्राणीहरू छन् है, म्युजिकको आवाज छ, जति पनि यो संसारमा प्राणीहरू छन्, हामी हौ मान्छेहरू प्राय उकालो चढ्नु गाह्रो लाग्छ होइन, हामीलाई पनि गाह्रो लाग्छ, अरू सबै प्राणीहरूलाई पनि प्राय गाह्रो लाग्छ। तर माछा हेर्नुहोस् त, जति पानी बग्छ त्यति राम्रो माछाको लागि, जति पानीले ठेल्छ मुनितिर त्यति माछा माथि चढ्न सक्छ होइन, होइन र? उल्टो हो नि। हामी त त्यो पानी झर्दै गरेकोमा उकालो चढ्न सक्यो, उकालो चढ्न थाल्यौँ भने सकिन्छ? सकिँदैन। तर जति धार बग्छ नि नदीको त्यति माछा कुद्न सक्छ, त्यति। किन त्यो भएको होला? हो त्योहरू मलाई प्रश्नहरू आउने गर्थ्यो। अनि आकाशको बाटा टुङ्गेला कहाँ ब्रह्माण्ड विशालमा, यो आकाश हेर्थेँ अनि आकाशको बाटा यो कहाँ टुङ्गिन्छ, यत्रो ठुलो बाटा, यो खालको जिज्ञासा आउँथ्यो।
बग्दछ कोशी नबिसाइकन किन ऊ थाक्दैन? निरन्तर नदी बगिरहेछ, कहाँबाट पानी आएको होला, किन पानी सिद्धिँदैन? कपाल आफ्नै भए नि किन गर्न त्यो सकिन्न? आफ्नै कपाल छ, ए मेरो यो जिन्दगी हो, मेरो यो शरीर हो जस्तो लाग्छ। आफ्नो शरीरप्रति अहम पनि लाग्छ, घमण्ड लाग्छ कहिलेकाहीँ मान्छेलाई नि। त्यही भएर म कति राम्री कति राम्रो भनेर ऐनामा हेर्दै हेर्दै समय बिताउँछ। कतिले त होइन, सबै त्यो दलेर के के भन्छ नि फाउन्डेसनहरू अरे। म त फाउन्डेसन भनेको त त्यो स्टोन फाउन्डेसन भनेर सोच्थेँ क्या पहिला त, त्यो घरको फाउन्डेसन हुन्छ नि, तर यता पनि लाउने फाउन्डेसन पनि हुँदो रहेछ नि त। अनि त्यस्तो फाउन्डेसनहरू आफ्नो शरीरमा, आफ्नो है अनुहारमा म कति राम्री, म कति राम्रो, ठिकठाक बनायो है होइन। तर आफ्नो शरीर मेरो आफ्नो शरीर हो जस्तो लाग्छ मेरो, तर आफ्नो कपाल गन्ना हुँदैन। कतिवटा कपाल छ मेरो शरीरमा, तर आफ्नो शरीरको घमण्ड के? आखिर आफ्नो कपाल कतिवटा थाहा छैन, आफ्नो शरीरको हक आफूलाई छैन, अधिकार आफूलाई छैन होइन। आफ्नो यो नङ्ग्रा कहाँबाट आएको होला, आफ्नो कपाल कतिवटा छ होला थाहा छैन मान्छेलाई। सो आफ्नो शरीरप्रति मेरो शरीर हो भनेर घमण्ड गर्नु नै कहाँ छ? हो यस्तो कुराहरू जिज्ञासा लाग्थ्यो मलाई। आकाशैभरि देखिन्छ तारा, के होला उद्देश्य? एउटै बोटमा रङरङको फुल, के होला रहस्य? यो धरतीमा कतिवटा यस्तो फुलहरू हुन्छ, एउटै बोटमा रङरङको फुलहरू हुन्छ होइन, तिनवटा कलरको, चारवटा कलरको देख्नु भएको छ? एउटै बोटमा फुलहरू कलर कलर कहाँबाट आएको होला त्यो रङ? हो त्यस्तोहरू जिज्ञासा लाग्थ्यो मलाई। जिज्ञासा यस्तै थिए लिएर बस्थे त्यो बाल्यकालैमा। हल्लाउने मुटु घटाए घट्छ जिज्ञासा माझैमा। मुढा चाहिँ वस्तु बोकेर मान्छे कोसी है झर्दै थिए। शङ्खको ध्वनि चर्केर बज्दा वनपाखा थर्कन्थे। कलिला खुट्टा पछ्याइ हिँड्न सक्थिन बिचरो, जिज्ञासा मेट्ने सपना मेरो रह्यो नि अधुरो। तर एक दिन यसरी जिज्ञासाहरूको माझमा मुटु हल्लिने एउटा घटना घट्छ मेरो जिन्दगीमा। मेरो कहानी सुनाउँदैछु हजुरलाई। मेरो घर जहाँ छ त्यो सानो घर छ, खरले छाएको घर छ। त्यो घरबाट पूर्वपट्टि एउटा बाटो छ र त्यो बाटो नदीतिर बग्छ। हामी नदीतिर झर्छ, ठुलो बाटो छ। अनि त्यो बाटोमा शङ्ख फुक्दै शङ्ख फुक्दै मुढा जस्तो चिज लिएर मान्छेहरू हिँड्छ। के होला जिज्ञासा लाग्यो मलाई। एकदमै सुन्नुहोस् है, भित्रबाट सुन्नुहोस् है। अनि जीवनी कसरी सुरुवात भएछ है, म कसरी आएँ हजुरको माझमा, मेरो प्रिय आमा बाबा नानीहरूको माझमा। आध्यात्मिक गुरु भनेर सुनेपछि त दारी जुङ्गा हुन्छ होइन, अलिकता एजेड हुन्छ, तर मेरो मम्मी बाबा नानीले देख्दा है गुरु हजुर त सानो छ जस्तो लाग्छ होला। यो सबै किन भयो, वाइ, यो म घटना सुनाउँदैछु। हामी प्रायः धेरै यहाँ प्रेमबहादुर दर्शन लागेका मेरा आमा बाबा नानीहरू नै हुनुहुन्छ। त्यसले गर्दा यो मैले सुनाउँदा हजुरले अरूलाई यसरी नै सुनाउन सक्छ भन्ने हिसाबले म सुनाउँदैछु ल। त्यसले गर्दा नबिर्सिनुहोस् है, एक एक याद गर्नुहोस् है। सो अनि अब भरे मैले बोलिसकेपछि पनि भरे भोलि अब हजुरले भेट्नुहुन्छ, अनि भेटघाट गर्दा पनि गुरुहरूले चाहिँ आफ्नो जीवनी भन्नुभएको छ यस्तो यस्तो भनेर एकअर्कालाई हजुरले सुनाउन सक्छ। अनि घरको पूर्वपट्टि बाटो ठुलो छ र त्यो बाटो नदीतिर जान्छ। अनि बाटोमा शङ्ख पुग्दै टुङ गर्दै मुढा लिएर मान्छेहरू हिँडिरहेका छन्। त्यो मुढा के होला, त्यो जिज्ञासा भयो। किनभने मलाई जिज्ञासाले मेरो त्यो बाल्यपन भरिएको थियो। त्यो कमिलाको विषयमा जिज्ञासा, त्यो चाप आँप फुलेको विषयमा जिज्ञासा होइन। त्यस्तै जिज्ञासामा त्यो मुढा के होला, त्यो जिज्ञासा मलाई जाग्यो। अनि तर म बिचरो थिएँ, मेरो खुट्टा कलिलो थियो, म हिँड्न सक्थिनँ। तर एउटा समय आयो जतिखेर म हिँड्न सक्ने भएँ, अलिकता खुट्टाहरू चल्न सक्ने भयो, तब मैले पछ्याउन थालेँ। अनि पछ्याएँ, ठक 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 त्यो मुढा जस्तो चिजलाई लिएर मान्छेहरू शङ्ख फुक्दै फेरि पनि हिँडाइरहेको थियो, किनभने समय समयमा त्यहाँ त्यस्तो भइरहन्थ्यो। अनि हिँड्न थालेँ, बाटो ओह्रालो थियो, मलामीहरू थिएछन्, अब त्यो थाहा छैन मलाई के हो कसो होइन त्यतिखेरसम्म बच्चापनमा। अनि बिस्तारै हिँड्दै थिएँ र मैले पनि पछ्याउन सकेँ। ओह्रालो बाटो थियो, उहाँहरू स्पिडमा हिँड्नु भएको भए लड्न सक्नुहुन्थ्यो, मेरो लागि त्यो सही थियो, किनभने मेरो खुट्टा कलिलो थियो, बिस्तारै हिँड्नु त थियो। मैले उहाँहरूको पछि पछि भेट्न सकेँ। जब लुङसुरङ भन्ने ठाउँ छ, सम्म ठाउँ छ, कोही दाउरा लिन भित्र पस्छ जङ्गलमा, अनि जङ्गलबाट दाउरा लिएर आउँछ, मुढा लिएर आउँछ, अनि नदीमा चाङ लाउन थाल्छ, मट्टीतेल खनाउँछ, त्यो मुढा जस्तो चिज त्यहाँ राख्छ, कपडा उघार्छ, त्यो मुढा थिएन, त्यो मान्छे थियो। अनि बिस्तारै अब सलाइको काँटी कोर्छ, जलाउन थाल्छ, दन्दनी जल्न थाल्छ, मान्छे डढ्न थाल्छ। आगोको भटभटमा मान्छे डढ्छ, तर मान्छे चिच्याउँदैन, मान्छे बोल्दैन। नानु नानु मम्मीलाई बाहिर लानुपर्ने हो, प्लिज त्यसो भए यहाँ नबोलिदिनुहोस् एकछिनको लागि ल, thank you. So मान्छेले दन्दनी आगो पोल्न थाल्छ, त्यो मान्छे डढ्न थाल्छ, तर मान्छे चिच्याएको छैन, मान्छे बोलेको छैन। झसक्कै मलाई याद हुन्छ, म त्यो सानो हुँदाखेरि त्योभन्दा अगाडि मेरो औँलामा आगोले पोलेको थियो। अनि आगोले पोल्दा आया भनेर मैले कराएको थिएँ है, यति साह्रो दुखेको थियो मेरो औँलामा। एउटा औँलामा आगोले पोल्दा त्यति साह्रो दुख्छ भने त्यो सारा शरीर पोल्दा किन नदुखेको होला, किन त्यो मान्छे नबोलेको होला, किन त्यो मान्छे नचिच्याएको होला? यही कुराले मलाई सताउन थाल्यो। बिस्तारै त्यो मलामीहरू डढाइसकेर उहाँहरू घर फर्किनु भयो। म त्यहाँ एक्लै बसिरहेको थिएँ, एक्लै लुकेर हेरिरहेको थिएँ। जहाँ डढेको छ त्यहाँ ठक ठक म पुगेँ। एउटा नारी जलेको थिएन, अनि अलिकता टाउको भाग अरू सब जलिसकेको थियो। एकदमै राम्रो याद गर्नुहोस् है, कसरी मेरो पाइला कसरी सुरुवात भयो भन्ने कुरा यो टर्निङ पोइन्ट हो। किन म हिँड्न थालेँ, किन म जङ्गलवास हुन थालेँ, हो यो कुरा चाहिँ टर्निङ पोइन्ट हो। त्यसले गर्दा हजुरले राम्रो याद गरेर सुन्नुहोस्। अनि यसरी नै कथा गुरु हजुरको जीवनी कसरी सुरुवात हुँदो रहेछ, कसरी भएछ भनेर हजुरले अरूलाई पनि भन्न सक्नुहुन्छ। मेरो यही हो रियालिटी कथा है। न मलाई गुरु बन्ने इच्छा थियो, आज संसार जसरी मैले चाहेँ सगरमाथाको शिखरमा पुगेँ, यो सबै इच्छा त मेरो थिएन, तर कहीँ न कहीँ बाध्यात्मक अवस्थामा म यहाँ पुगेको छु। यो कथा राम्रो सुनिसियो। अनि बिस्तारै म त्यहाँ गएँ, नाडी एउटा थियो, टाउको भाग अलिकता थियो, घुर्नी थियो, त्यो पानीको घुर्नी, घुर्नी चाहिँ यसरी घुम्छ अनि फेरि पानी यसरी बग्छ, फेरि घुम्छ, त्यो पानी घुर्नी बगिरहन्छ एक खालको नि। सो त्यस्तो ठाउँमा मुढाहरू घुर्नीले पक्रेको थियो, तर मुढा फेरि बग्छ नदीमा, फेरि त्यो पानीले समाउँछ अनि फेरि त्यो मुढालाई फर्काएर ल्याउँछ, फेरि त्यस्तो, अनि एउटा एउटा गर्दै मुढाहरू फुर्किँदै थिए। अनि अब सबै मान्छे त जलिसक्यो, अनि किन जल्यो होला, किन मान्छे बोलेन त्यस्तो डढाउँदा आगोले पोल्दा पनि भनेर मलाई प्रश्न भइरह्यो। किनभने अब त्यतिखेर बाल्यपनमा मलाई के थाहा, बिचरा है मान्छे मर्छ, मान्छे यस्तो हुन्छ भनेर थाहा थिएन। त्यो बाल्यपनको मनस्पति थियो, मेरो मनस्पटल थियो, कलिलो थियो मनस्पटलमा यो गहिराई छाप बस्यो। अनि म अब बिस्तारै घरतिर निस्किन थालेँ। अनि घर पुग्दाखेरि बिहानको 3 बजे प्लस भएको थियो, हुनसक्छ 4 बजेको थियो होला। अनि बाबा चाहिँ मलाई जन्म दिने बाबा चाङमा सुतिरहनु भएको थियो। एउटा त्यो अदुवा सुकाउने चाङ हुन्छ नि, त्यस्तो बनाएको थियो, त्यहाँ सुतिरहनु भएको थियो। अलिकता अलि शीतल शीतल थियो त्यहाँ। अनि म बिहान पुगेँ। अब त्यस्तो राति चाहिँ हराउँदाखेरि पनि मलाई घरबाट खोज्नुहुन्न थियो। किन खोज्नुहुन्न थियो भने प्रायः म जङ्गलमा त बस्थेँ, अनि घरमा खोजेर ल्याउनुहुन्थ्यो मम्मी बाबाले, तर फेरि पनि जङ्गलै जान्थेँ। हाम्रो सबैभन्दा पुच्छर घर, त्यहाँदेखि मुनि कसैको घर छैन, बोर्ड पनि छैन, त्यहाँदेखि मुनि जाँदाखेरि जङ्गल नै भेटिहाल्छ। त्यसले गर्दा म जङ्गलमै हराउने गर्थेँ, जङ्गलमै बस्ने गर्थेँ। अनि त्यसरी जङ्गलमा बसेको कारणले गर्दाखेरि घरमा ल्याउनुहुन्थ्यो, फेरि खोजेर फेरि जङ्गल गइहाल्थेँ, घरमा ल्याउनुहुन्थ्यो, जङ्गल गइहाल्थेँ। अनि घरमा ल्याएर मलाई जन्म दिने आमाले धेरै कुट्नु पनि भयो, हराउँछ भनेर, नहराओस् भनेर माया गरेरै कुट्नु भएको हो बिचरा। तर जति कुटे पनि जति पिटे पनि राति म हिँड्थेँ फेरि आमाको काखबाट, सुत्दिनँ थिएँ आमाको काखमा, बाबाको काखमा। त्यसले गर्दा उहाँहरूलाई थाहा भइसकेको थियो कि जति नै ल्याउँदाखेरि खोजेर ल्याउँदाखेरि यो बच्चा हाम्रो काखमा सुत्दैन भनेर कुट्न पनि छोड्नु भएको थियो। माया मार्नु भएको थियो। जङ्गली मेरो नामै भएको थियो, जङ्गलमै बस्ने यो मान्छे जङ्गलै बस्छ। अनि त्यस्तो एक दिन मलाई थाहा छ, आमाले एउटा शब्द बोल्नु भएको मलाई याद छ, मेरो कोखमा किन यो मान्छे जन्मियो, स्यालको कोखमा जन्मिनु नि भन्नु थियो। किनभने आखिर जङ्गलै बस्ने मान्छेहरू चाहिँ जङ्गलमै स्यालको कोखमा जन्मियो हुन्थ्यो नि भन्नुभएको थियो कि आमाले। त्यो पनि अहिले अलि याद छ मलाई। अनि त्यस्तो भएको कारण म राति रातभरि त्यति कोसीतिर रहे। अनि बिहान उठेर बाबा त्यो सुतिरहनु भएको रहेछ। अनि बाबालाई सोधेँ, बाबा आज मान्छे डढायो, मान्छेलाई यसरी आगोले पोल्यो, तर मान्छे बोलेन, मान्छे चिच्याएन, होइन? सर म्युजिक के भइरहेछ? सो मैले त्यो सोधेँ बाबालाई, के भयो? एनिवे, सो बाबाले अनि भन्नुभयो, बाबा किन त्यत्रो धेरै आगोले पोल्दा पनि त्यो मान्छेलाई के भएन, किन त्यस्तो भयो, किन मान्छे चिच्याएन, किन मान्छे कराएन? अनि बाबाले भन्नुभयो, जब मान्छे मर्छ नि तब मान्छे मरेपछि नि जति आगोले पोल्दा पनि दुख्दैन, जति गाड्दा पनि दुख्दैन, तर त मान्छे मरेपछि दुख्दैन, बोल्दैन, चिच्याउँदैन भन्नुभयो। त्यो मेरो लागि पहिलो ज्ञान थियो, नलेज थियो। जब मान्छे मर्छ तब मान्छेलाई दुख्दैन रहेछ, मान्छे बाँचुन्जेल मात्र दुख्ने रहेछ, पीडा हुने रहेछ, तर जब मान्छे हुँदैन, धरतीबाट बिदा हुन्छ, तब उसलाई दुख्दैन रहेछ। त्यो मेरो लागि पहिलो ज्ञान थियो। अब त्यो ज्ञान त मैले प्राप्त गरेँ है, मान्छे मरेपछि दुख्दैन, जति आगोले पोल्दा पनि उसलाई के हुँदैन। तर अर्को प्रश्न मलाई आयो, अनि तर मान्छे मरेपछि कहाँ जान्छ त, कता जान्छ? सबै यो हाम्रो सबैको कहानी है मेरा प्रिय आमा बाबा नानी। हामी अहिले हेराएर गरिरहेको छौँ, हेर्नुहोस् त मलाई हेर्नुहुँदैछ अहिले, होइन? म पनि एक दिन यहाँ हुँदिनँ, यो धरतीबाट बिदा भएर जानुपर्छ। हजुरलाई देख्दैछु, हजुर पनि एक दिन यहाँ धरतीमा हुँदैन, हजुर पनि बिदा भएर जानुहुन्छ, होइन? कोही पनि यो संसारमा अजम्बरी छैन। त्यसले गर्दा जब हामी मर्छौँ तब हामी कहाँ जान्छौँ त, कहाँ पुग्छौँ हामी, होइन? हो, यो प्रश्न मलाई आयो, मलाई उठ्यो नि, कहाँ चाहिँ हामी पुग्छौँ, कहाँ चाहिँ जान्छ? मान्छे मरेपछि दुख्दैन, तर त्यसपछि ऊ मरेपछि कहाँ जान्छ, कता जान्छ त? त्यो मलाई प्रश्न उठ्यो। अनि त्यो प्रश्नको उत्तर खोज्नको लागि फेरि बाबालाई नै सोधेँ, बाबा मान्छे मरेपछि कहाँ जान्छ? मृत्यु भयो, मान्छेको मृत्यु भएपछि दुख्दैन भनेर त थाहा भयो, तर मान्छे मरेपछि कहाँ जान्छ यो पनि थाहा पाउन मलाई इच्छा छ कि त्यो सदाको लागि समाप्त भयो, सदाको लागि एन्डिङ भयो कि मान्छे मरेपछि अरू कहीँ जान्छ भनेर प्रश्न सोधेँ। अनि बाबाले भन्नुभयो, मलाई थाहा छैन। मेरो लागि त्यो बडो नमिठो आन्सर थियो, त्यो नमिठो उत्तर थियो, मलाई थाहा छैन। सुन्नुहुँदैछ हजुरले जम्मै? हात उठाएर मलाई हात गर्नुहोस्, कसले सुन्नुहुँदैछ? Thank you so much, धन्यवाद। सो बाबाले जब भन्नुभयो मलाई थाहा छैन, तब मलाई एकदमै ला भन्ने लाग्यो। अनि सो मरेपछि कहाँ जान्छ बाबालाई थाहा छैन,